नमस्कार साथीहरू, अहिलेको समय तपाईले फेसबुकमा कुनै मानिसको एकाउन्टलाई ओपन गरेर हेर्दा यस्तो प्रकारको इन्टरफेस त देख्नु भएकै छ होला। यो साइडमा फलोवर्सको अप्सन रहेको छ भने यो साइडमा फलोइङको अप्सन रहेको छ। र साथीहरू, अहिलेको समय धेरै जस्तो मानिसहरूले आफ्नो फेसबुक एकाउन्टमा टर्न अन प्रोफेसनल मोडको अप्सनलाई अन गरेर आफ्नो फेसबुक एकाउन्टमा यो फलोवर्सको अप्सन राखेका छन्। त्यसैले साथीहरू, तपाईँ पनि आफ्नो फेसबुक एकाउन्टमा यो फलोवर्सको अप्सन राख्न चाहनुहुन्छ तर तपाईँले आफ्नो फेसबुक एकाउन्टमा टर्न अन प्रोफेसनल मोडलाई अन गर्ने तरिका थाहा छैन भने आजको यो छोटो भिडियोलाई स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला। आजको यस भिडियो मार्फत म तपाईँलाई सिकाउनेछु कि तपाईँले आफ्नो फेसबुक एकाउन्टमा टर्न अन प्रोफेसनल मोडको अप्सनलाई अन गरेर आफ्नो प्रोफाइलमा फलोवर्सको अप्सन कसरी राख्ने र तपाईँले फेसबुक एकाउन्टमा टर्न अन प्रोफेसनल मोड अन गर्दा तपाईँलाई के फाइदा हुन्छ त्यो पनि भन्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म पुरै हेर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, अब सबैभन्दा पहिले कुरा गरौँ तपाईँले आफ्नो फेसबुक एकाउन्टमा टर्न अन प्रोफेसनलको मोडलाई अन गर्दा तपाईँलाई के फाइदा हुन्छ भनेर। त्यसपछि तपाईँले आफ्नो फेसबुक एकाउन्टमा टर्न अन प्रोफेसनल मोडको अप्सनलाई कसरी अन गर्न सक्नुहुन्छ त्यो भन्नेछु। सबैभन्दा पहिले त साथीहरू, तपाईँले आफ्नो फेसबुक एकाउन्टमा टर्न अन प्रोफेसनल मोडको अप्सनलाई अन गरिसकेपछि तपाईँको यो साइडमा जति पनि फ्रेन्डहरू रहेका छन् ती सबै फ्रेन्डहरू फलोवर्समा कन्भर्ट भएर यो साइडमा फलोवर्स देखाउनेछ। र अर्को तपाईँले आफ्नो फेसबुक एकाउन्टमा जति पनि फोटोहरू भिडियोहरू पोस्ट गर्नुहुन्छ ती तपाईँले पोस्ट गरेको फोटो भिडियोहरू तपाईँको फेसबुक एकाउन्टमा फ्रेन्ड नभएका मानिसहरूले पनि हेर्न सक्छन्। त्यसैले पनि तपाईँले आफ्नो फेसबुक एकाउन्टमा राम्रा फोटोहरू भिडियोहरू पोस्ट गर्नुहुन्छ भने तपाईँको फोटोहरू भिडियोहरूमा लाइक भ्युज आउने सम्भावना धेरै रहेको हुन्छ। र अर्को तपाईँले आफ्नो फेसबुक एकाउन्टमा टर्न अन प्रोफेसनल मोडको अप्सनलाई अन गरेर आफ्नो फेसबुक एकाउन्टमा राम्रा राम्रा ओरिजिनल कन्टेन्टहरू क्रिएट गर्नुहुन्छ भने तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई कन्टेन्ट मोनिटाइज गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई मोनिटाइज गरेर पैसा पनि कमाउन सक्नुहुन्छ। त्यसैले साथीहरू, अब तपाईँले आफ्नो फेसबुक एकाउन्टमा टर्न अन प्रोफेसनल मोडलाई अन गर्नको लागि तपाईँ आफ्नो फेसबुक प्रोफाइललाई ओपन गर्नुहोला। फेसबुक प्रोफाइललाई ओपन गरिसकेपछि तपाईँ यो थ्री डट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँ यो साइडमा देख्न सक्नुहुन्छ टर्न अन प्रोफेसनल मोड, तपाईँ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँ यो टर्न अनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँ यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि फेरि तपाईँ यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यो पब्लिक सजेस्टेड तपाईँ यसमा सिलेक्ट गरेर यो नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यो कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि फेरि यो नेक्स्टमा क्लिक गरेर यो स्किपमा क्लिक गरेर ब्याक गर्नुहोला। यति गरिसकेपछि साथीहरू, अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्टमा टर्न अन प्रोफेसनल मोडको अप्सन अन भइसकेको छ र यो साइडमा तपाईँ देख्न सक्नुहुन्छ फलोवर्सको अप्सन आइसकेको छ। तपाईँले यस्तो तरिकाले सजिलैसँगले आफ्नो फेसबुक एकाउन्टमा टर्न अन प्रोफेसनल मोडलाई अन गर्न सक्नुहुन्छ। र तपाईँ यो साइडमा प्रोफेसनल ड्यासबोर्डको अप्सन देख्न सक्नुहुन्छ र तपाईँ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँ यो साइडमा मोनिटाइजेसनको अप्सन देख्न सक्नुहुन्छ र तपाईँ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू, अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो एकाउन्टमा अहिले स्टार पनि लक भएको छ, सब्सक्रिप्सन पनि लक भएको छ र यो कन्टेन्ट मोनिटाइजेसन पनि लक भएको छ। यदि तपाईँले साथीहरू आफ्नो फेसबुक एकाउन्टमा टर्न अन प्रोफेसनल मोडको अप्सनलाई अन गरेर आफ्नो एकाउन्टमा राम्रा राम्रा ओरिजिनल कन्टेन्टहरू क्रिएट गर्नुहुन्छ, भिडियोहरू पोस्ट गर्नुहुन्छ, फोटोहरू पोस्ट गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको यो कन्टेन्ट मोनिटाइजेसनको अप्सनलाई यहाँबाट खुल्न सक्छ। यदि तपाईँको फेसबुक एकाउन्टमा यो अप्सनलाई खुल्यो भने तपाईँ यहाँबाट मजाले सेटअप गरेर आफ्नो फेसबुक एकाउन्टलाई मोनिटाइज गरेर आगामी दिनहरूमा पैसा पनि कमाउन सक्नुहुन्छ। त्यसैले साथीहरू, तपाईँले आफ्नो फेसबुक एकाउन्टमा टर्न अन प्रोफेसनल मोडको अप्सनलाई अन गरिसकेपछि तपाईँले आफ्नो फेसबुक एकाउन्टबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो ओरिजिनल कन्टेन्टहरू पनि क्रिएट गर्नुहोला। तपाईँले आफ्नै ओरिजिनल फोटोहरू, ओरिजिनल भिडियोहरू पोस्ट गर्नुहुन्छ भने आगामी दिनमा तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई मोनिटाइज गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। र साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला र मैले यो भिडियोमा भनेको केही कुरामा कन्फ्युज हुनुहुन्छ, केही कुरा बुझिएको छैन भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। धन्यवाद।